सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सनराइज सर्भिस युकेद्वारा सञ्चालित we are chosen, हामी छानिएको भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। साथसाथै तपाईँहरूलाई एउटा सन्देश पनि म पस्काउन चाहन्छु। आजको सन्देशको शीर्षक रहेको छ, आफ्नो डुङ्गालाई सुरक्षित दिशाबाट गहिरोतिर लैजानुहोस्। त्यसैले प्रिय मित्रहरू, मार्क ट्वाइनले भनेका छन्, तिमीहरूले गरेको कामहरू भन्दा पनि नगरेको कामहरूले अबको 20 वर्षमा तिमीहरूलाई धेरै निराशा तुल्याउनेछन्। त्यसै कारणले गर्दा बाँधिएको डुङ्गाहरूलाई फुकाएर त्यो डुङ्गालाई चाहिँ गहिरोतिर लैजानुपर्ने कुरा उहाँले भन्नुभएको छ। यहाँबाट स्पष्ट हुन्छ प्रिय मित्रहरू, आज साँच्ची नै तपाईँ र हामीभित्र धेरै कुराको त्यो डुङ्गाहरू छन्। त्यो डुङ्गालाई तपाईँ र हामीले निकाल्नु छ। त्यसैले परमेश्वरको राज्यमा विस्तार गर्नु छ। त्यसैले प्रिय मित्रहरू, आफ्नो बाँधेको डुङ्गालाई निकालेर त्यो गहिरोतिर अगाडि बढाउनुहोस्। हावाको दिशालाई पक्रेर आफ्नो डुङ्गालाई प्रिय मित्रहरू अगाडि बढाउने कोसिस गर्नुहोस् अनि नयाँ ठाउँहरू पत्ता लगाउनुहोस्, नयाँ दर्शन देख्ने कामहरू गर्नुहोस्, सँगसँगै नयाँ विश्वासको पाइलाहरू उठाउने कोसिस गर्नुहोस् अनि अरूहरूको निम्ति पनि त्यो अनन्त राज्यको देशमा पुर्याउनको निम्ति जोस र जाँगरले भरिपूर्ण भएको होस्। प्रिय मित्रहरू, हामीले पावलको जीवनलाई हेर्दाखेरि पावल अति नै रमाएको, खुसी भएको त्यो कुराहरू हामी देख्न सकिन्छ। तर पावल रमाउँदै जिउँदै भए तापनि एउटा टुक्रिएको आशाको केन्द्र, मानिसको भविष्यको निम्ति उहाँ लडिरहेको हामी देख्छौँ। यद्यपि पावल जेल जीवन जिइरहेको अवस्थामा त्यो स्थान चाहिँ त्यो प्रकारको एउटा उत्साह र उत्साहित हुनुपर्ने, खुसी हुनुपर्ने ठाउँहरू थिएन। तरै पनि उहाँले हामीलाई यो कुरा बताउँदै हुनुहुन्छ, आज हाम्रो परिस्थितिमा पनि, हामी जस्तै परिस्थितिमा पनि आज तपाईँ र हामी चाहिँ उत्साहित हुनुपर्छ। र ख्रिस्टको प्रेम आज जसरी पावलले पाउनु भएको थियो, त्यही प्रेम चाहिँ आज हामीसँग बाँड्न चाहनुहुन्छ। र तपाईँ र मैले पाएको जुन ख्रिस्टको प्रेम चाहिँ हामीले मात्र होइन प्रिय मित्रहरू, संसारमा भएको मानिसहरूलाई पनि हामीले त्यो अनुभव गराउनलाई हामीले सक्नुपर्छ। अनि पावल भन्छन्, त्यो एउटा अनुभव चाहिँ, ख्रिस्टको प्रेम चाहिँ हामीले मानिसहरूसम्म पुर्याउनु पर्दछ। यस संसारमा हराइरहेको र मरिरहेको मानिसलाई बचाउनको निम्ति र प्रभु येशू ख्रिस्टको बारेमा यो सुसमाचार सुनाउने कर्तव्य चाहिँ आज हाम्रो हो। जसरी पावलले आफ्नो सुसमाचारको क्षेत्र धेरै ठाउँमा उहाँले पुर्याउनु भयो र जोस र जाँगरले उहाँ भरिनु भएको थियो, आज त्यही जोस र जाँगर चाहिँ आज तपाईँ र हामीमा हुनुपर्छ। अनि पृथ्वीको अन्तसम्म परमेश्वरको सुसमाचार सुनाउने चाहिँ तपाईँ र हाम्रो उत्तरदायित्व पनि हो। अनि त्यो जोस र जाँगर चाहिँ आज यो लाखौँ, करोडौँ, अरबौँ मानिसहरूभित्र परमेश्वरले खोजिराख्नु भएको छ। आजको वर्तमानको समयमा परमेश्वरले पावलको सेवकाईलाई खोज्दै हुनुहुन्छ। जसरी पावलले प्रभु येशू ख्रिस्टको बारेमा सारा संसारमा उहाँको विषयमा सुनाउनु भयो, आज लाखौँ, करोडौँ, अरबौँ मानिसहरूको बिचमा, त्यो भिडमा आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज म यहाँलाई उत्साह दिन चाहन्छु, आफ्नो बाँधिएर राखिएको डुङ्गालाई निकालेर गहिरो दिशातिर लैजानुहोस्। अनि यस संसारमा अन्धकारको शक्तिमा जिएर बस्ने मानिसहरूको बिचमा एउटा ज्योति चम्काउनुहोस् र नष्ट हुँदै गएको संसारमा एउटा उत्साहको हलचल मचाउनुहोस्, जागृति ल्याउनुहोस् भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले प्रशस्त मात्रामा यहाँलाई आशिष दिनुभएको होस्। जय मसीह।